आज हामी हाम्रो आमा बत्ती गुरुङको अस्तु बिसर्जन गर्नको लागि बेझांगगाऊँ को शिरमा रहेको हिले डाँडामा जाँदैछौँ। अस्तु बिसर्जनको लागि हामीसँग आउनुभएका सबै गाउँले दाजुभाइ, दिदीबहिनी, भाउजू, बुहारी लगायत सम्पूर्ण इष्टमित्रहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
ल भान्जा, हामी चाहिँ कहाँ पुगिआयो अहिले?
हजुरमा हामी फेदीखोला आइपुग्न लाग्यो क्या हो।
हो
फेदीखोला आइपुग्न लाग्यो। अब कति एक घन्टाभित्र पुगिन्छ होला नि है बेजाङ।
बेजाङ होइन, आज बेजाङ जाने हो मामा भान्जा।
बेजाङ। बेजाङ। अनि राइला मामा जीवन अब
ए गुरुजी,
क्याप्टेन पाइलट।
यतिखेर हामी चाहिँ नागडाँडामा ओर्लिएका छौँ। यहाँ चाहिँ हल्का नास्ता गरेर बेझांगगाऊँ ठाडिने हो।
नौडाँडा आइपुग्यो। अब चाहिँ हामी उता गाउँ जान लागेको आमाको पूजाको लागि।
यो नगडाँडा हो।
आज चाहिँ लास्ट डे नै हो अब।
ल
आज यो चाहिँ पहिलोचोटि म बेजाङ जान लागेको, धेरै एक्साइटेड नै छु म बेजाङ जानलाई। आज चाहिँ नि लास्ट डे हो होइन, त्यही हो। हस्।
दाइ,
अब हाम्रो बेजाङ जाँदैछ हामी आठेको अस्ति लिएर।
हजुर हजुर
अब वहाँ गएर पूजाआजा गर्ने, कार्यक्रम गर्ने, तल आएर चाहिँ खानपिन गरेर फेरि ब्याक टु पोखरा।
हजुर, होइन भाइ, ल है त मामा, छोरीलाई देखेँ के दिदी?
हजुर।
होइन, हामी चाहिँ आज बेजाङ जाँदै है हाम्रो आम्रेको।
हजुर मामा, हजुर माइजूहरू।
ल अब हामी चाहिँ नागडाँडामा खाजा खाइयो। अब चाहिँ नागडाँडाबाट सेती दोभान हुँदै बेजाङतिर जाँदैछौँ। बाटो चाहिँ पहिलाको भन्दा धेरै राम्रो भइरहेको छ।
अहिले यहाँनिर अलिकति राम्रो सिन छैन। अलि उता माथि बसी त्यो बादल यस्तो हो, यस्तो बादल।
अब हामी चाहिँ बिस्तारै बेजाङमा आइपुग्न लागियो। बेजाङमा सर्वप्रथम समाज घरमा पुगेर खाजा खाएर अनि त्यसपछि माथि डाँडातिर जाने भएको छ।
ल यो चाहिँ हाम्रो समाज घर। ए कान्छा अगाडि अगाडि जाऊ, यसको टट्टी
त्यता टट्टी छैन।
है। गुड मर्निङ है सबैजनालाई। ल हजुर दाइ, दाइ हजुर, ल भेना नमस्कार है। हजुर यो चाहिँ हाम्रो समाज घर। हजुर दाइ, ल ओ भाइ, ल ल हाम्रो समाज घरमा नमस्कार छ है सबैजनालाई। नमस्ते। मैले चिन्दिनँ के यो मान्छेलाई चाहिँ अलिक गाह्रो हुन्छ। महिलामा च्यादुई आजी ल चन्दा चन्दाले मात्रै खान्छ क्या हो खै त?
ओके भनेर त बाबाले। ल सबैजनालाई नमस्ते। हामी चाहिँ आज आमाको यहाँ गाउँमा चाहिँ 13 दिन सकेर आज चाहिँ सबैजना परिवार आएको। हामी चाहिँ अहिले चाहिँ बेजाङमा सोपल समाज घरमा छौँ। ल त्यही हो। देवीलाल बाजेको वीर। आज चाहिँ हामी सबैजना देवीलाल बाजेको नाता नातिनी, छोराछोरी, पनातिनी सबैजना यहाँ छौँ होइन, ज्वाइँ सबैजना छौँ। राम्रोसँग पूजा गर्ने सबैजना। अनि झाँक्री बाजेले सबैलाई आशीर्वाद दिएर नमस्ते।
ल
ल अब हामी चाहिँ बसमा समाज घरबाट हिले डाँडाको लागि प्रस्थान गर्दैछौँ। अरू बसमा नअटाउनेहरू चाहिँ आफ्नो प्राइभेट गाडीमा चाहिँ जाँदैछन्।
बेझाङ आएपछि कर्तलो खोज्ने हो, अरूलाई कता गयो भन्ने नै हिँड्ने हो। कर्तलो खोज्ने हो, आरू छोड्ने। दिदी राम्रो छ समात्नु है। के यहाँ रहेछ? ल आज हामी चाहिँ यसो घुम्न लाग्यो, यहाँ पानी परेर।
ल हामी अब हिले डाँडामा आइपुग्यो।
पानी परेर अलिकति समस्या भयो।
अहिले चाहिँ त यहाँ हिले डाडा एकदम राम्रो बनाइराखेको रहेछ, माजु भन्ज्याङ पार्क बनाएर। तर आज चाहिँ पानी एकदम परेको हुनाले चाहिँ अलिकति असुविधा चाहिँ भएको थियो।
छाता त आउँछ है मान्छे त त्यतै हो। ए भान्जी मलाई बढाइदिनु।
पानी नपरेको भए धेरै सहज हुन्थ्यो, तै पनि ठिकै छ।
ल्याउनु भएन, ज्याकेट ल्याउनु भएन। यहाँ चामो बनाउन लागेको छ अब।
हाम्रो घरमा फलेको ड्रागन फ्रुट सुरुमा हामीले खान पायो। हजुर खाना चाहिँ झोला आयो।
सबै जङ्गलमा हो। ठिकै छ ल, सबैले त्यही भने चाहिँ राम्रो हो नि त।
मान्छेले एलिना जवानले देख्नुहोस् गालामा उस गराएको ढाडै लुगा लगाएर।
सुकाएको हो र। गोदर बाँध्ने कार्यक्रम भइरहेछ। हजुर म्याम, ए मामाकै हो के अरे, म पल्टीमा राख्छु अहिले। बत्ती बाल्ने कार्यक्रम भयो। ए
यहाँ हो नि त,
भनिरहने।
पूजा नभन्नु न, पूजा।
गहिरो गरिसकेको।
आँसु त यहीँ राख्ने हो क्या मेन। आँसु त हाम्रो यहीँ राख्ने, त्यहाँ गऱ्यो भने छोरी गर्ने। आँसु त मेन त यहीँ हो नि, हाम्रो उहिलेदेखिको यही हो नि छ त। गऱ्यो भने त्यहाँ छोडेर गर्ने हुन्छ क्या। यो पाखा सबै हो क्या, झरा पनि हुन्छ, हाम्रो होइन छोडेर हाम्रो त यहीँ हो नि त मान्छे बितेर गर्ने।
एकदम अब सबभन्दा एकदम फर्स्ट क्लास खाएँ, हामीलाई जुकाले धेरै खाएँ सबभन्दा।
रोग जति हरान होस् होइन।
हाम्रो बाबुले त त्यस्तो यस्तो बर्खा परेपछि त ल्याउन सकिन्न। आँसु लिएर राख्न पाए पनि हामीले एउटा त्यो एउटा उहाँको चित्तहरू बुझ्छ क्या। त्यसकारण तपाईँहरूले आफ्नो गाउँको सिमी भूमि थामी मामी झमी नाग नाग सबै देवी देवतालाई पुकार गर्न त उहाँले चाहिँ रक्षा गरेको हुनाले हामी चाहिँ कुनै कुरो
जुकाले जता नि खान्छ, के हुनु?
आइन्छ कि कता गएछ
मैलाई केलालाई चलाएँ।
ल मिलिलिने हेर्न।
बरु हो त्यो आगो
त्यो आगो केही हुन्न, त्यो भ्यार्र छ क्या।
आज चाहिँ अस्तु बिसर्जन पनि गरियो। अब चाहिँ समाजघरमा गएर खाना खाएर त्यसपछि पोखरातिर फर्किने योजना छ।
पानी यहाँ छ है।
अहिले त हुन्न यो त।
ए हो मामा।
भित्तामा।
दाइ सामान त हो दाइ हाम्रो बुहारीलाई पनि खिच्नु पऱ्यो है।
नमस्ते, welcome to Switzerland.
सबैलाई नमस्कार। आज हाम्रो बमबहादुर बाजेको छोराहरूले चाहिँ यहाँ यस्तो राम्रो काम गर्नुभएको छ कि यहाँ बेजाङमा हाम्रो छकु डाँडामा अस्तु लगेर चाहिँ उहाँहरूले त्यहाँनिर छर्ने काम गर्नुभयो। यसले चाहिँ हामी सबै बेजाङवासीदेखि लिएर हाम्रो इष्टमित्रहरूलाई एकै ठाउँमा जम्मा पार्नुभएको छ है। हामी पनि सबै लौ भनेर यहाँ यसरी जम्मा गरिदिएकोमा धेरै धेरै धन्यवाद। अब हामीले सहरमा मात्रै होइन, विदेशमा मात्रै होइन, गाउँमा पनि हामी चेप्दै जानुपर्छ र हाम्रो लोसारहरू केही नभए 49 दिनको बत्तीहरू, हाम्रो अस्तुहरू यहाँ गाउँमै ल्याएर हामीले चाहिँ सबैलाई आफ्नो छोरा नातिहरूलाई चिनाउने काम गर्नुपर्छ। अब लोप हुन लाग्यो, युके हङकङ कता कता बस्छ तिनीहरूलाई आउने वातावरण बनाइदिनु पर्यो।